पानी चाहिँ अझैसम्म रोकिएको छैन साथीहरू, आएको आइ आएको आइ छ। पानी परेको अवस्था छ है। म चाहिँ मेरो छोरीलाई भोक लाग्यो अरे गाइस। म चाहिँ अब मेरो छोरीको लागि फ्रिजमा के के छ, अन्डा र यसको म ब्रेडको खाजा नास्ता बनाइदिन्छु। अब मेरो किचन चाहिँ यस्तै छ गाइस। म चाहिँ खाजा बनाइदिन्छु ल मेरो छोरीलाई, भोक लाग्यो अरे। पानी आएको आएको छ है साथीहरू, तपाईँहरूतिर पनि आइरहेको होला, सतर्क रहनु होला। हावा पानी, हावा त खासै छैन, पानी चाहिँ आएको आएछ। काम गर्नु केही गर्नु दिएको छैनन्। अब चाहिँ म तेल हाल्छु ल। तेल हालेँ, अन्त अन्डा, यहाँ चाहिँ ब्रेड। मेरो ताई सानो भएछ हौ बडा।
हजुर?
ताई सानो भएछ क्या। यस्तो तरिकाले जसरी भए पनि पकाएर दिनु त हो होइन। यो चाहिँ अन्डा है साथीहरू। मेरो छोरीको खाजा है गाइस, भोक लाग्यो भन्छन्, पानी आएको आएकै छ। कस्तो हुन्छ अब, मिठै हुन्छ। फाइनली साथीहरू, मेरो रोटी चाहिँ यस्तो भयो, ब्रेड र अन्डा। साथीहरू हेर्दा नमिठो देखे तापनि तर मिठो हुन्छ है साथीहरू। पानी परिरहेको छ नि त, मजाले चियासँग मेरो छोरीले खाजा खानेछ। अब फेरि अर्को म चाहिँ यसरी पकाउने गर्छु साथीहरू। ल मेरो छोरी चाहिँ खाजा खाने आँटेको छ, पानी परेकोले गर्दा। ल छोरी, हेलो खै।
हेलो, नमस्ते। आज म खान आएको छु मम्मीसँग। बाई।
चिया खाजा भनौँ।
चिया अनि खाजा छ। Yummy.
मिठो छ छोरी? खाइसक्नु ल।
Yummy.
मिठो छ, मिठो मिठो मिठो।
बाई।